ॐ श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। यस्योदय स्याज्जगतः प्रबोध, यः कर्म साक्षी भुवनस्य गोप्ता, कुष्ठाधिकव्याधिविनाशको यः स भास्करो मे दुरितं निहन्या। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आज चल्ने पञ्चाङ्गहरू, त्यसै गरेर बार शुभ र अशुभ बार बेलाहरू, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, काल, पास, बाण, योगिनीहरू कुन कुन दिशामा रहनेछन्, आज यहाँहरूको राशिफलले के कस्तो बताएको छ, 12 राशिहरू चन्द्रमाका गोचरका आधारमा के कस्ता रहेका छन् त, यी यावत कुराहरूको जानकारी यहाँहरूलाई प्रदान गराउने उद्देश्यले यो कार्यक्रम मैले रेकर्ड गराएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया र आफ्नो जीवनको र आजको दिनको अत्यन्त महत्त्वपूर्ण जानकारीलाई हजुरले ग्रहण गर्न सक्नुहुनेछ। हजुर आज प्रथम पटक यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरू माझमा पुर्याउन खोजेका सम्पूर्ण जानकारीमूलक भिडियोहरू सरल र सहज रूपमा प्राप्त हुन सकुन्। अब सर्वप्रथम आजको यहाँहरूको दिन मङ्गलमय बितोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पौष महिनाको 4 गते बिहिबार, तदनुसार डिसेम्बर 18 तारिक सन् 2024, नेपाल सम्बत 1145, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायनमा, हेमन्त ऋतु। सूर्य र चन्द्रमानको आधारमा पौष कृष्ण पक्षको आज चतुर्थी तिथि। चतुर्थी तिथि 13 घडी 24 पलाका साथमा दिउँसो 12 बजेर 12 मिनटसम्म रहनेछन्। तत्पश्चात पञ्चमी तिथिको सुरुवात हुनेछ। अश्लेषा नक्षत्र 54 घडी 27 पला, भोलि बिहान 28 बजेर 37 मिनट यानि बिहानको 4 बजेर 37 मिनटसम्म रहनेछन्। पश्चात मघा नक्षत्रको सुरुवात हुनेछ। वैधृत योग 37 घडी 5 पला, कौलवकरण र आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा ग्रहगोचर हुनुहुनेछ। कर्कट राशिका चन्द्रमाको रङ सेतो रहेको छ भने फल सिद्धि हुनेछ। आजको दिनमान 25 घडी 50 पला रहेको छ। सूर्योदय आज बिहान 6 बजेर 51 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 11 मिनटमा हुनेछ। आज जन्मिने नानीहरूको प्रथम नामाक्षर डी, do, day, dough मध्येबाट हुनेछ। काल र पासको विषयमा बुझ्ने हो भने आज काल दक्षिण दिशामा र पास उत्तर दिशामा रहनेछन्। योगिनी आज 12 बजेर 12 मिनटसम्म नैऋत्य पश्चिम र दक्षिण दिशाको बीचमा रहनेछन् भने 12 बजेर 12 मिनट पछाडि पश्चिम दिशाका योगिनी हुनेछन्। यात्रामा, युद्धमा कुनै पनि शुभ कर्म गर्दा सम्मुख काल र पास पार्नु हुँदैन भने योगिनीलाई पनि सम्मुख पार्नु हुँदैन। सम्मुख योगिनी भएका अवस्थामा कुनै पनि कर्म गर्दा मृत्यु या मृत्युतुल्य कष्ट प्राप्त हुन्छ। त्यस कारणले सकभर सधैँ पनि यात्रा आदिलाई गर्दाखेरि योगिनीलाई दाहिने अथवा पिठ्युमा बनाएर हिँड्नुपर्दछ। दाहिने काल र पास देब्रे शुभ हुन्छ। सूर्य गतांश र प्रचलित गतेका आधारमा 4 गते नृपवान यानि राजवान रहेको हुन्छ। अब लागौँ आज दिनभर चल्ने शुभ तथा अशुभ बार बेला चक्रतर्फ। आज बिहान 6 बजेर 51 मिनट पछाडि 8 बजेर 6 मिनटसम्म शुभ समय रहनेछन्। 8 बजेर 7 मिनटदेखि 9 बजेर 22 मिनटसम्म रोग बेला रहेको छ। 9 बजेर 23 मिनटदेखि 10 बजेर 38 मिनटसम्म उद्वेग बेला रहेको छ। 10:39देखि 11:54सम्म चर बेला रहेको छ। 11:55देखि 1 बजेर 10 मिनटसम्म लाभ बेला रहेको छ। 1 बजेर 11 मिनटदेखि 2 बजेर 26 मिनटसम्म अमृत बेला रहेको छ। 2 बजेर 27 मिनटदेखि 3 बजेर 42 मिनटसम्म कालबेला रहेको छ। यो कालबेलाको समयमा कुनै पनि प्रकारका कर्महरूलाई सुरुवात गर्नु अत्यन्त अनिष्ट मानिन्छ। त्यस्तै 3 बजेर 43 मिनटदेखि साँझ सूर्यास्त नहुन्जेलसम्म शुभ बेला रहेको छ। हजुरले शुभ बेला, लाभ बेला, अमृत बेलामा कुनै पनि प्रकारका अति आवश्यकीय कर्महरूलाई गर्नुभयो भने अति शुभ फल र सरल रूपमा कार्य सहज बन्न सक्नेछन्। त्यसकारणले चर बेला, त्यसै गरेर काल बेला, उद्वेग बेलालाई कटाएर अन्य शुभ, अमृत र लाभ बेलामा हजुरले कर्मलाई गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावको आजको समय सामान्य रहेको छ। मिठो बोलेर पछार्ने व्यक्तिहरूको कति पनि कमी नरहला। मन चञ्चल रहनेछ। नसोचेका कुराहरूमा खर्च गर्नुपर्नेछ। आम्दानीका बाटाहरू रोकिनाले र इज्जतमा दाग लगाउने मान्छेहरूको अत्यन्त सबल रहनाले आफू अत्यन्त सचेत रहनुपर्नेछ आजको दिनमा मेष राशि रहनुहुने व्यक्तित्वहरूले। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। पराक्रम र नयाँ ऊर्जाहरू बढ्नेछन्। शिक्षा क्षेत्रमा भने सोचे अनुरूपको सफलता प्राप्त गर्न निकै कठिन पर्ने देखिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन सुखमय बन्नेछन्। आय आर्जनमा वृद्धि होला वृष राशि रहनुहुने व्यक्तित्वहरूको। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय राम्रो रहेको छ। मान सम्मान मिल्नेछ। भोलिको प्रभाव पर्नेछ। मनमा भने केही सामान्य शङ्का र उपशङ्काहरू उब्जिरहलान्। शत्रु परास्त हुनेछन्। कर्म क्षेत्रमा कर्म गर्दाखेरि सजगता अपनाउनु पर्ने देखिन्छ। आम्दानीको राम्रो समय रहेको छ। त्यसकारणले आफूले अत्यन्त सजग भएर कर्मलाई गर्नुहोला। सोचेर गरेका कर्मले आज शुभ फल दिनेछन् मिथुन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको आजको समय राम्रो रहेको छ। भोलिको शुभ प्रभाव पर्नेछ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछन्। पारिवारिक यात्रा, आफन्तजनहरूको रमाइलो भेटघाटमा दिन व्यतीत रहनेछ कर्कट राशि रहनुहुने महानुभावहरूको। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। राम्रो काममा भए पनि भएको अधिक खर्चले मनमा पीडाको बोध हुनेछ। बोल्दा, व्यवहार गर्दा सोच विचार पुर्याएर गर्नुहोला। गोडा तान्नेहरूको कति पनि कमी रहने छैन। वाद विवाद, मुद्दा मामिला र झैझगडाबाट अत्यन्त टाढा रहनु उपयुक्त होला। भविष्यमा आम्दानी गर्न सकिने अहिलेको समयमा खर्चिला योजनाको सुरुवात हुनेछ सिंह राशि रहनुहुने व्यक्तित्वहरूको निम्ति। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय मिश्रित रहेको छ। गलत बोलीका कारण आफै लज्जाको विषय बन्नुपर्नेछ। आय आर्जनको राम्रो दिन रहेको छ। पराक्रम बढ्नेछ। आँट र हिम्मतलाई सही मात्रामा बुझेर प्रयोग गर्नुहोला। पारिवारिक बेमेलको स्थिति बन्न सक्दछ। संयमता अपनाएर अगाडि बढ्नुभयो भने शुभ फललाई प्राप्त गर्न सक्नुहुनेछ कन्या राशि रहनुहुने व्यक्तित्वहरूले। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। मिठो बोलीले सबैलाई मन्त्रमुग्ध बनाएर गरेका कामहरू सफल बन्नेछन्। मन शान्त रहला। शुभ चिन्तन र मनमा शुभ सकारात्मक सोचहरू वृद्धि भएर जानेछन्। शत्रु परास्त हुनेछन्। पढाइमा ढिलो भए पनि राम्रो प्रतिफल प्राप्त रहने योग बनेको छ तुला राशि रहनुहुने महानुभावहरूको। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको आजको समय शुभ रहेको छ। भाग्योदयको बेला रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवनमा समझदारीले गरेका कर्महरूले पूर्ण सफलता प्राप्त हुनेछन्। मान सम्मान प्राप्त हुनेछ। सांस्कृतिक र धार्मिक कार्यमा खर्च बढ्नेछ वृश्चिक राशि रहनुहुने महानुभावहरूको। नवम राशि रहेको छ धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। मान र सम्मानमा हानि हुनेछ। मनमा शङ्काले डेरा जमाउनेछ। सवारी साधन दुर्घटनाको योग रहेको हुँदा सावधानी अपनाएर ड्राइभिङ गर्नुहोला। व्यर्थका खर्चहरू र व्यर्थका वाद विवादले मनमा अशान्ति पैदा गर्नेछ। अति संयमित भएर अगाडि बढ्नुहोला धनु राशि रहनुहुने व्यक्तित्वहरू। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको समय उत्तम रहेको छ। रमाइलो यात्राको योग बनेको छ। आँट र हिम्मतले गरेका कामहरू पार हुनेछन् अथवा हजुरले सक्सेसलाई प्राप्त गर्न सक्नुहुनेछ। विद्या र प्रेमका क्षेत्रहरूमा सफल रहनुहुनेछ। दाम्पत्य जीवन र पारिवारिक जीवन सफल रहनेछ। सबैको सरसल्लाहमा गर्नुभएका कर्मले यहाँलाई अत्यन्त खुसीका साथमा पूर्ण सफलता दिलाउनेछ मकर राशि रहनुहुने व्यक्तित्वहरूको। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। आलस्य र दिगदारी रहिरहला। बोलीको गलत अर्थ लाग्नाले आफैले लज्जा र अनेक प्रकारका कठिनाइहरूलाई भोग्नुपर्नेछ। सावधानी अपनाएर बोलीचालीलाई प्रयोग गर्नुहोला। ईर्ष्या र डाहा गर्नेहरू बढ्नेछन्। कार्यक्षेत्रमा विवाद हुने योग भएका कारणले संयमता अपनाउनुहोला कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूले। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा प्रशंसनीय कार्य हुनेछन्। सही समयमा गर्नुभएका आँट, हिम्मत र जोशले सफलतामा पुर्याउनेछ। पारिवारिक समझदारीमा कार्य गर्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। त्यसकारणले पारिवारिक विवाद बन्न लागे, परिवारमा सल्लाह नगरिकन कर्म गर्न लाग्यो भने हजुरले आज मेरो राशिफलले नराम्रो बताएको छ, त्यसकारण मैले समझदारीमा सबैका सरसल्लाहमा कर्म गर्नुपर्दछ भन्ने सोच बनाएर अगाडि बढ्नुहोला र सबैका सरसल्लाहले गरेका कर्मले हजुरलाई अत्यन्त सफलताको नजिकमा पुर्याउन मद्दत गर्नेछ मीन राशि रहनुहुने व्यक्तित्वहरूका लागि। हवस् त दर्शक महानुभावहरू, यिनै पञ्चाङ्ग विषयक कर्महरूका साथमा आजका चन्द्रमाले गर्नुभएका ग्रह गोचरका आधारमा तयार पारिएको राशिफल हजुरहरूले श्रवण गरिसक्नु भएको छ, दर्शन गरिसक्नु भएको छ। आजको राशिफलले हजुरहरूलाई जे जस्तो बताए तापनि कार्यमा आफूले गरेका कर्ममा निरन्तर लागि परिरहनुहोला। ग्रह र गोचरले आज राशिफलले मलाई नराम्रो बतायो भनेर मनमा कति पनि दिगदारीपन र हतोत्साहित नहुनुहोला र आजको दिनमा मेरो ग्रह गोचर राम्रो रहेछ, राशिफलले राम्रो भन्यो भनेर हात बाँधेर पनि नबस्नुहोला। नराम्रो छन् भनेर आफ्नो राशि नराम्रो हुनुभएका व्यक्तित्वहरूले अझ अथक प्रयास, कठिन कठिन मेहनत गरेर अगाडि बढ्नुहोला भने आज मेरो राम्रो छ भनेका व्यक्तित्वहरूले पनि शुभ कर्मलाई जोड दिएर भगवानको जय जयकार गर्दै गर्दै अगाडि बढ्नुहोला। मुखमा राम र हातमा काम कहिले पनि नछुटोस्। हामी अवश्यमेव आफूले लक्ष्य गरेका, आफूले इच्छाएका केन्द्रमा पुग्न सक्नेछौँ। ग्रह गोचर भनेका, ज्योतिष फलादेश चिन्ह, राशिफल आदि भनेका हामीलाई रात्रिको समयमा प्रयोग गरिने टर्च लाइट जस्तै हुन्, जसको उज्यालोलाई हेरेर हामी अगाडिको बाटो त हेर्न सक्छौँ, तर टर्च लाइट बोकेको व्यक्तित्व लड्दैन भन्ने ग्यारेन्टी हुँदैन। त्यस्तै आज राशिफलले नराम्रो भनेकोमा नराम्रै हुनुपर्छ त्यो जरुरी छैन, तर हजुरलाई कर्म गर्दै जाँदा अनेक प्रकारका विघ्न, बाधा, व्यवधानहरू आउँदछन् र आएका बाधा र व्यवधानसँग हजुरले कति पनि नडराइकन त्यस विघ्न बाधासँग, त्यस अप्ठ्यारोपनसँग जुधेर लडेर अगाडि बढ्नुहोला। भगवानले यहाँलाई त्यस्तो प्रकारको सत्शक्ति प्रदान गर्नुहोस्, सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। अन्त्यमा हजुरले यो च्यानललाई र यस च्यानलबाट प्राप्त भएका सबै प्रकारका श्रव्य दृश्य सामग्रीहरूलाई सुन्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ होला र मनमा लागेका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा छोडिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर मेरो हौसलालाई र हजुरले दैनिक यस्ता प्रकारका श्रव्य दृश्य सामग्री प्राप्त गर्नका लागि नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा हजुरले चाहनुभएका सबै भिडियोहरू हजुरसँग सरल र सहज रूपमा आउनेछन्।
चिसोको समय छ, सबैजना स्वस्थ रहेर, व्यस्त रहेर, मस्त रहेर, आनन्दमा रहेर जीवनलाई रोएर होइन हाँसेर अगाडि बढाउनुहोला भन्ने कामना साथलाई वाणीलाई विश्राम। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भु।